म चाहिँ यो के भन्छ भन्दाको चाहिँ सिन्की बनाउन गइरहेकी छु। गाइजहरू, म चाहिँ यहाँ गुन्द्रुक बनाउँछु है। यो हामीले चाहिँ के भन्छ गुन्द्रुक बनाउनको लागि हामीले चाहिँ यो काउलीको पातहरू जम्मा गर्दैछौँ। यसरी गर्ने। अब यो चाहिँ पखाल्ने, पखालेर एकछिनमा ल्याउँछु। यसरी बनाउँछु है गुन्द्रुक चाहिँ। गुन्द्रुक काउलीको गुन्द्रुक बनाउँदाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ काउलीबाट चाहिँ पातहरू निकालेर चाहिँ एक ठाउँमा राखेर त्यस पछाडि अब केही समयपछि हामी चाहिँ पखालेर यसलाई यता ल्याउँछौँ। ल गाइज, मैले चाहिँ पखालेर पनि ल्याइसकेँ। अब यसरी काट्ने यसलाई चाहिँ के गरे काटेर यसलाई चाहिँ मसिनो मसिनो टुक्रा बनाएर चाहिँ घाममा चाहिँ 1-2 घन्टासम्म चाहिँ ओइलाउनुपर्छ। अहिले चाहिँ काम चलाउको लागि यसैमा राख्नुपर्छ। यो काउलीमा चाहिँ काउलीको पातमा पखालेको पानीहरू छ, यो पानीहरू शीतहरू ओभाउनको लागि चाहिँ हामीले घाममा केही घन्टा 1-2 घन्टासम्म चाहिँ हामीले चाहिँ राख्छौँ। अनि त्यस पछाडि सुकिसकेपछि अनि बल्ल हामीले चाहिँ गुन्द्रुक बनाउँछौँ। यसरी मसिनो, जति मसिनो गरेर काट्यो त्यति नै चाहिँ राम्रो देखिन्छ गुन्द्रुक।
बनाउन सक्छु। यस्तै गरेर रायोको पनि यस्तै गरेर चाहिँ रायोको पनि बनाउन सकिन्छ। तरकारीहरू धेरै भएको बेलामा चाहिँ गुन्द्रुक बनाएर राख्यो भनेपछि आफूलाई चाहिँ तरकारीहरू नभएको बेला चाहिँ अफ सिजनमा चाहिँ हामीले चाहिँ गुन्द्रुक र आलु बनाएर खान सकिन्छ। हामीले अरू थप पनि गर्न सक्छौँ, जस्तै यो काउलीको फुलहरू टोपीहरू हामीले चाहिँ बनाउन सक्छौँ। यिनीहरूको बनाउन सक्छौँ, हामीले बनाउन सक्छौँ। सुकाउनु लागेको है, एकछिनमा सुकाउने हो।
यसरी खाँद्नुपर्छ। यसरी खाँद्यो भने दामी बास्ना आउँछ। यो बनाएको 5-6 दिनभित्र चाहिँ खानुहुन्छ, बनिसक्छ। मम्मी हातै दुख्ने भइसक्यो यार मेरो। जति खाँद्यो त्यति नै जानुहुन्छ।
सिन्की तयारी भएछ। यी कति धेरै थियो अगाडि हामीले चाहिँ सुकाउँदाखेरि, अहिले चाहिँ थोरै निस्केछ। यसरी बनेछ सिन्की चाहिँ। यो चाहिँ काउलीको हो।